समयसँगै निराश र दुखी हुने कुराहरू बढ्दै गएको छ। विभिन्न व्यक्ति विभिन्न तरिकाले दुखी हुन्छन् र दुखी हुनुको पनि धेरै कारणहरू छन् र एउटा कारण चाहिँ के हो भनेपछि गलत सल्लाह र गलत मार्गमा हिँडेको कारणले गर्दा। हजुर, आजको समयमा सल्लाह र सुझाव यति धेरै महत्त्वपूर्ण छ, जुन सल्लाह र सुझावलाई पनि हामीले पहिचान गर्न जरुरी छ। कुन किसिमको सल्लाह हो यो, कुन किसिमको सुझाव कस्तो व्यक्तिबाट आउँदैछ भन्ने कुराहरूको पहिचान गर्न जरुरी हुन्छ। आज म तपाईँहरूको बीचमा यो भिडियो मार्फत गलत सल्लाह र गलत सुझाव अथवा गलत मार्गदर्शन कसरी पत्ता लगाउने र सही मार्गदर्शन कुन हो भन्ने कुरा कसरी पहिचान गर्ने भन्ने विषयमा केही कुराहरू बताउन चाहन्छु। र हामीलाई थाहा छ कि सकारात्मक सल्लाहले मानिसलाई एउटा सही सुझावमा जब व्यक्ति हिँड्दछ भनेपछि उसको जीवन र उसले गर्ने निर्णयहरूमा एकदमै प्रभाव ल्याउँदछ, एकदमै सकारात्मक किसिमको प्रभाव उसको जीवनमा, उसको भविष्यमा आउँदछ र भविष्यमा गएर ऊ एउटा नम्र व्यक्ति, सफल व्यक्ति र केही आफ्नो निम्ति र अरूको निम्ति के गर्न सक्ने व्यक्ति हुन जान्छ र यसबाट चाहिँ अरूलाई पनि एउटा प्रभाव पार्न सक्ने, सकारात्मक प्रभाव पार्न सक्ने किसिमको जीवन उसले जिउन सक्छ यदि ऊ सही मार्गमा, सही सल्लाहमा हिँडेको छ भनेपछि। हामी कतिपय सुन्छौँ कि मेरो एउटा मेन्टर छ, मलाई सल्लाह दिने व्यक्ति उहाँ हुनुहुन्छ, उहाँको सल्लाहबाट म यतिसम्म पुगेँ भन्ने कुराहरू हामी सुन्छौँ र यी कुराहरूले नै, यी सल्लाह र सुझावले नै हाम्रो भविष्य निर्धारण गर्ने काम गर्छ, हाम्रो निर्णयहरूलाई निर्धारण गर्ने काम गर्छ र कस्तो व्यक्ति हामी हुने हो भन्ने कुराहरूलाई यही सुझाव र सल्लाहद्वारा नै निर्धारित हुँदछ। र गलत सुझाव, गलत मार्गदर्शन त्यो हो जसले हामीलाई एउटा गलत ठाउँ पुर्याउँदछ, हामीलाई गलत निर्णयमा पुगाउँदछ र हाम्रो भविष्यलाई बिगार्ने काम गर्दछ र हाम्रो समग्र जीवनलाई नै तहस नहस र विनाश पुर्याउने काम गर्दछ। र यी दुई गलत र सही मार्गदर्शनको पहिचान गर्न सर्वप्रथम चाहिँ हाम्रो विश्वसनीयताको जाँच गर्न सक्नु पर्यो। तपाईँ जुन स्रोतबाट कुनै पनि व्यक्तिबाट सल्लाह लिँदै हुनुहुन्छ भनेपछि त्यो सल्लाह दिने व्यक्तिको अनुभव कस्तो छ, ज्ञान कस्तो छ, त्यो व्यक्ति अथवा कुनै पनि स्रोतबाट तपाईँ सल्लाह लिँदै हुनुहुन्छ भनेपछि के त्यो विश्वसनीय छ, के तपाईँको भविष्यको निम्ति त्यो ठिक छ भन्ने कुराहरूको पहिचान गर्न जरुरी छ। र स्रोत एकदमै भरपर्दो हुन जरुरी छ। गलत त्यो स्रोतबाट हामी सल्लाह सुझाव दिन्छौँ, कुनै अनुभवै नभएको व्यक्तिबाट हामी कुनै ज्ञान छैन तर पनि सल्लाह सुझाव लिँदैछौँ भनेपछि त्यस कुरामा चाहिँ हामीले विचार गर्न जरुरी हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो सङ्गति। हामी भन्छौँ कि असल सङ्गत गर, असल सङ्गतमा हिँड्नुपर्छ, असल साथीभाइ हुनुपर्छ, असल इष्टमित्र हुनुपर्छ। एकदमै राइट पोइन्ट हो यो भनेको चाहिँ, राइट कुरो हो। किन भनेपछि हाम्रो सङ्गतताले पनि हामीलाई सुझावमा डोर्याउने, एउटा मार्गदर्शनमा डोर्याउने काम गर्दछ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा। हामी कुनै पनि व्यक्तिको साथीको सल्लाह सुन्छौँ कतिपय समयमा, हामी कतिपय आफ्नो सङ्गतमा हिँड्ने व्यक्तिको विभिन्न कुराहरू सेयर गर्छौँ र त्यो व्यक्तिबाट हामीलाई सल्लाहहरू पाउँदछौँ र हाम्रो सङ्गतता कस्तो छ अब त्यो कुराको जाँच गर्न जरुरी छ। कतिपय समय हामीलाई थाहा हुन्छ कि मेरो मित्रता यो व्यक्तिसँग छ र यो व्यक्ति यस्तो छ भन्ने कुरा हामीलाई थाहा हुन्छ र त्यसकारण आज हामीले सही सङ्गततामा, सही सङ्गतिमा हिँडेर सही इष्टमित्रता बनाएर एउटा सही सल्लाहमा हिँड्न आवश्यक हुन्छ। र अर्को चाहिँ मूल्य मान्यता अथवा उद्देश्य। कुनै पनि सल्लाह सुझाव तपाईँको जीवनसँग मेल खाँदैन, तपाईँको उद्देश्यसँग मेल खाँदैन, तपाईँको जीवनशैलीसँग मेल खाँदैन भनेपछि ती सल्लाह सुझाव तपाईँको निम्ति आवश्यक हुन सक्दैन। त्यस कारणले गर्दा आज सही निर्णयमा पुग्न, सही जीवन जिउन र आफ्नो सम्पूर्ण जीवनलाई एउटा सही मार्गमा डोर्याउन गलत र सही सुझाव सल्लाह पहिचान गर्न एकदमै महत्त्वपूर्ण हुन्छ र यसले तपाईँको मार्गदर्शनलाई र जीवनलाई नै एकदमै प्रभाव पार्ने काम गर्दछ।